व्यवस्था गर्दै केपी शर्मा ओली पोखरा जान लागेको जिकिर। के केपी शर्मा ओलीले सरकारले भनेको नमान्लान् त? यसको पूरा जानकारी। मध्य प्रदेशमा प्रमुख सिफारिस सुरेन्द्र लाभ कर्ण को हुन्? आज नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्दै एक पटकका लागि नागरिकतामा भएको त्रुटि समेत सच्याउन पाइने। सुनकोशीको मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको ठेक्का तोड्दै नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्दै ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु, एकजना घाइते। बाध्यात्मक अवस्थामा बनेको मुख्यमन्त्रीबाट संविधान, राष्ट्रियता र गणतन्त्रमा कुनै असर हुनेवाला छैन। नारायणीमा बन्ने नयाँ पुलको नक्सा स्वीकृत। राजधानी वितरण ठप्प। एमाले आज 753वटै पालिकामा जनसभा र प्रदर्शन गर्दै। केरला हुँदै मानसरोवर जाने मार्ग खुलाउन पहल, पर्यटकहरू हुम्ला हुँदै जाने जिकिर। मधेसमा नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले पत्रकार सम्मेलन गर्दै। कांग्रेसको बैठक चौतर्फी चेपुवामा खड्का पछ्याउलान् त देउवाको शैली। सुनकोशी मरिन डाइभर्सन आयोजनाको ठेक्का तोड्ने तयारी, नयाँ सहर आयोजनाको काम प्रभावित। सिराहाको कारागारमा कैदीमाथि निर्घात कुटपिट, अवस्था गम्भीर बनेपछि मात्रै अस्पतालमा भर्ना गरेको जिकिर। निर्वाचनलाई केन्द्रमा राखेर कांग्रेसले गतिविधि सञ्चालन गर्नुपर्छ, कल्याण गुरुङ। देउसी भैलो खेलेर विद्यार्थीलाई शैक्षिक सामग्री हस्तान्तरण। कोरला हुँदै मानसरोवर जाने मार्ग खुलाउन पहल। सुर्खेत हिरासतमा मृत भेटिएका गङ्गे सुनारको शव आफन्तले बुझे, पोस्टमार्टम रिपोर्टमा के आयो त? बेमौसमी वर्षाले सिराहामा 10,000 हेक्टर धानबालीमा क्षति। नयाँ यात्रामा बुद्ध एयरका वीरेन्द्र बहादुर बस्नेत को को छन् त उनको पार्टीमा? दिल्लीको लाल किल्ला क्षेत्रमा कार विस्फोट, 8 जनाको मृत्यु, अनुसन्धान जारी। एमाले अध्यक्ष ओलीले दिए नेपाली कम्युनिस्ट पार्टीलाई वृद्ध आश्रमको संज्ञा। तोकिएको समयमा निर्वाचन गराउन कांग्रेस पूर्व महामन्त्रीद्वयको आग्रह। माओवादी भित्रको किचलोले मधेसमा वितण्डा, जेनजी विद्रोहबाट पनि सुध्रिएनन् राजनीतिक दलहरू। प्रहरी कार्यालय आगजनी र तोडफोडमा संलग्न 12 जना पक्राउ। नक्कली बिल बीजक बनाएर ठगी, सचेत रहन प्रहरीको आग्रह। सगरमाथा आरोहणको ऐतिहासिक मार्ग नुप्से तर्फबाट चैत्रभित्रै खुल्ने। ओलीले दिए नवगठित कम्युनिस्ट पार्टीलाई ज्येष्ठ नागरिक आश्रमको संज्ञा। निकोलस भूषाललाई हाजिर जमानीमा राखी अनुसन्धान गर्न सर्वोच्चको परमादेश। कुलमान घिसिङको नेतृत्वमा उज्यालो नेपाल सुधन समूहको जेनजी पनि समेटिए। बलिउड अभिनेता धर्मेन्द्रको 89 वर्षको उमेरमा निधन। आज देशको सबै पालिका प्रदर्शन गर्दै नेकपा एमाले। दिल्लीमा बम विस्फोट, नेपाल भारत सीमामा सुरक्षा व्यवस्था कडाई। बिहारमा नेपाली बुहारीको मताधिकार खुसियो, भाजपाले बनायो चुनावी मसला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। भारतीय दिग्गज अभिनेता धर्मेन्द्रको निधन भएको छ। 89 वर्षको अभिनेतालाई सोमबार श्वास प्रश्वासमा समस्या भएपछि ब्रिज क्यान्डी अस्पतालमा भर्ना गरिएको थियो, जहाँ उनको स्वास्थ्य स्थिर नभएपछि उनलाई भेन्टिलेटरमा राखिएको थियो। देओल परिवारको नजिकको स्रोतका अनुसार धर्मेन्द्रका छोराछोरीलाई पहिलेदेखि नै विदेशबाट मुम्बई ल्याइएको छ। सन्नी देओल हिजो राति अस्पताल बाहिर अत्यन्तै भावुक देखिएका थिए भने बबी देओल पनि अल्फाको छायाङ्कन छोडेर मुम्बई फर्किएका छन्। उनको 1960 को दशकमा बलिउडमा प्रवेश गरी आफ्नो अभिनय यात्रा सुरु गरेका थिए। उनको अभिनय शैली, साहसिक दृश्यहरू, निर्भीक प्रदर्शन र हास्य शैलीले उनलाई बलिउडको चर्चित अभिनेता बनायो। धर्मेन्द्र हेमा मालिनीसँग विवाह गरेका थिए र उनका 3 छोरा छोरी रहेका छन्। त्यस्तै सरकारले सोमबार तीन महत्त्वपूर्ण निर्णय गरेको छ। विवादमा आएकी सुमित्रा भण्डारीलाई मध्य प्रदेशको प्रमुखबाट पदमुक्त गर्दै सुरेन्द्र लाभ कर्ण नियुक्तका लागि सिफारिस गरेको छ। यस्तै नेपाल प्रहरीको 33औं महानिरीक्षक एआइजीमा उपत्यका प्रहरी कार्यालय प्रमुख रहेका दानबहादुर कार्कीलाई बढुवा नियुक्तिको निर्णय गरेको छ। मध्य प्रदेश प्रमुखमा सिफारिस भएका कर्ण चाहिँ चर्चित नाम थिएन, तर उनी नेपाल सरकारका विभिन्न निकायमा काम गरिसकेका व्यक्तित्व हुन्। उनी नीति अनुसन्धान प्रतिष्ठान नारायणहिटीबाट पूर्व कार्यकारी सदस्य समेत रहेको व्यक्तित्व हुन्। अनुसन्धान र नीतिमा उनको दखल रहेको सन्निकटले बताउँछन्। राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गरेपछि कर्णले जिम्मेवारी सम्हाल्ने बताइएको छ। त्यस्तै नेकपा एमालेको जनपरिचालन कार्यक्रम अन्तर्गत आज मंगलबार सबै 753वटै पालिकामा जनप्रदर्शन हुँदैछ। प्रतिगामी षड्यन्त्र विरुद्ध भन्दै एमाले देशभरि जनपरिचालन गर्ने निर्णय गरे अनुसार वडा, पालिका, जिल्ला र राष्ट्रिय रूपमा जनप्रदर्शन कार्यक्रम सार्वजनिक गरेको थियो। पार्टीको प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार कार्तिक 22 गते देशका सबै 6743वटा वडामा वडा भेला सम्पन्न भइसकेका छन्। उक्त भेलामा भदौ 24 पछि विकसित राजनीतिक घटनाक्रम, संसद विघटन र एमालेको आगामी बाटोको विषयमा कार्यकर्ताहरूलाई प्रश्न पारिएको उनको भनाइ छ। गौतमले दिएको जानकारी अनुसार आजको कार्यक्रममा कतिपय पालिकाले मोटरसाइकल र्याली मार्फत एमालेको शक्ति प्रदर्शन गर्दैछन् भने कतिपय पालिका केन्द्रमा नारा जुलुससहित कार्यक्रम राखिएको छ। आजको कार्यक्रममा जनतालाई जोगाउने नारा पार्टी केन्द्रले तय गरेको छ। प्रदर्शनलाई भव्य बनाउन हरेक सहभागीले एमालेको झण्डासहित जनप्रदर्शनमा सहभागी हुन, जनप्रदर्शन घना बस्ती भएको ठाउँमा गर्ने, जनप्रदर्शनको अन्त्यमा छोटो कोणसभा गर्ने र कोणसभामा वर्तमान राजनीतिक अवस्थाको बारेमा स्पष्ट पार्न नेताहरूले एमाले निर्देशन दिएको छ। जनप्रदर्शन तस्बिर, भिडियो र मुख्य विषयवस्तु हरेक सदस्यले सामाजिक सञ्जालमा सेयर गर्ने र सञ्चार माध्यममा पठाउन पनि एमाले यसअघि नै निर्देशन दिइसकेको छ। आजको जनप्रदर्शन कार्तिक 29 गते जिल्ला स्तरीय आमसभा, मङ्सिर 6 गते काठमाडौँमा हुने जनप्रदर्शन र आगामी महाधिवेशनको प्रचारका रूपमा पनि रहने एमाले जनाएको छ। त्यस्तै मधेसका मुख्यमन्त्री सरोज कुमार यादव आज एका बिहानी मधेस भवनमा प्रवेश गरेका छन्। नियुक्ति र शपथलाई लिएर हिजो सोमबार दिनभर मधेस भवनको अवस्था तनावग्रस्त बनेकोमा उनी आज बिहान मधेस भवनमा प्रवेश गरेका छन्। प्रदर्शनको क्रममा भएको तोडफोडको निरीक्षण गर्दै उनले हिजो भएको घटना र त्यसप्रति प्रहरी प्रशासनको भूमिकाप्रति असन्तुष्टि पोखे। उनले राष्ट्रिय झण्डाको अपमान, कर्मचारीमाथि कुटपिट र सार्वजनिक सम्पत्तिमाथि क्षति हुँदा प्रहरी किन मुखदर्शक बने, किन पक्राउ गरेन भनेर प्रश्न समेत गरेका थिए। उनले दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन समेत दिएका छन्। संविधानको धारा 168 को धारा 3 बमोजिम ठूलो दलको हैसियतमा प्रदेश प्रमुखबाट मुख्यमन्त्री नियुक्त भएका उनले सोमबार बिहान बर्दिवासको पानस होटलमा शपथ ग्रहण गरेपछि त्यसको विरोधमा मधेस भवनभित्र र बाहिर तोडफोड भएको थियो। हिजो दिनभर अवस्था तनावग्रस्त भएको उनी जनकपुरको निजी निवासमा बसेका थिए। निवासमा सोमबार बेलुका केही सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नवनियुक्त मुख्यमन्त्री यादवले बाध्यात्मक परिवेशमा आफूले बाटैमा शपथ लिनु परेको बताएका थिए। उता पर्वतको मोदी गाउँपालिका 6 दराकमा कारागारबाट छुटेको दिन एक व्यक्तिले श्रीमतीको हत्या गरेका छन्। मोदी 6 दराकका 51 वर्षीय जितबहादुर विकले 52 वर्षीय श्रीमती गीता सीतालाई गैराती कुटपिट गरी हत्या गरेका छन्। कुटपिटबाट बेहोस अवस्थामा रहेकी सीतालाई प्रहरीले उद्धार गरी गैराती नै प्रदेश अस्पतालमा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सीताको टाउको र अनुहारमा चोट लागेको थियो। कुटपिटको घटनापछि घरमै रहेकी सीताकी बुहारी शोभा विकले प्रहरी चौकी देवपुरमा खबर गरे लगातै पुगेको देवपुर प्रहरी चौकी र जिल्ला प्रहरी कार्यालयको टोलीले अभियुक्त जितबहादुरलाई पक्राउ गरेको प्रहरी निरीक्षक सुदीप भण्डारीले जानकारी दिए। उनलाई स्थानीयले नियन्त्रणमा लिएर थुनेर राखेका थिए। अभियुक्त जितबहादुर वैवाहिक जबरजस्ती करणी अभियोगमा कैद भुक्तान गरी सोमबार नै धरौटीमा छुटेका थिए। श्रीमतीले धरौटीमा तिरेर उनलाई छुटाएका थिएन। घर पुगेकै दिन साँझ खाना खाइसकेपछि श्रीमतीमाथि जाइलागेको प्रहरीले जनाएको छ। उनका 3 छोरा रोजगारीका लागि विदेशमा छन् भने घरमा बुहारीसहित 4 जना बस्दै आएका थिए। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी हाल नेपाली कम्युनिस्ट पार्टीमा समाहितका सांसद घनश्याम रिजालले नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकतालाई बढुवा दिइरहेको आरोप लगाएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको सोमबार बसेको बैठकमा उनले सो आरोप लगाएका हुन्। जेनजी विद्रोहपछि सत्ताच्युत भएका ओलीले सडक आतंक सिर्जना गर्ने मनसाय राखेर अभिव्यक्तिहरू दिइराखेको उनको आरोप रहेको छ। सरकारको अनुमति बिना सडक प्रदर्शनमा जानुपर्ने, सरकारले बनाएका छानबिन समिति र संरचनाहरूको नमान्ने लगायतका ओलीका अभिव्यक्ति देशलाई मुठभेडतिर लाने हो कि भन्ने आशंका पैदा भएको उनले बताएका छन्। त्यस्तै सरकारले मधेस प्रदेशको प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले भण्डारीलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बैठकले मधेस प्रदेशको प्रदेश प्रमुखमा धनुषाका सुरेन्द्रलाल कर्णलाई नियुक्त गर्नका लागि समेत राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको मन्त्री खरेलले जानकारी दिनुभएको छ।
त्यस्तै महानिरीक्षकमा एआईजी दानबहादुर कार्कीलाई नियुक्त गर्ने सरकारले निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले उनलाई प्रहरी महानिरीक्षक आईजीपीमा नियुक्त गर्ने निर्णय गरेको सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। एआईजी हाल काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख छन्। उनले यही कार्तिक 27 गते प्रहरीको नेतृत्व सम्हाल्ने जनाइएको छ। त्यस्तै जेनजी विद्रोहपछि राजनीतिक दलहरूमा पुनर्गठनको बहस व्यापक बनेको छ। नेतृत्व पुस्तान्तरणदेखि पार्टी कमिटीहरूमा युवाहरूले ठूलो हिस्सा खोज्ने सम्मका बहस अधिकांश दलहरूभित्र जारी छ। जेनजी आन्दोलनले छिडेको बहस र उत्पन्न परिस्थितिका बीच कतिपय दल एकतामा गए भने सँगसँगै विभाजन पनि भए। केही दलमा नीति नयाँ र नेतृत्व बारेमा खुलमखुला बहस भइराखेको छ। तर यस्तो एउटा दल छ, दल र नेतृत्व जसलाई जेनजी विद्रोहले खासै छोएको देखिँदैन, त्यो हो नेकपा एमाले। यसका नेतृत्व केपी शर्मा ओली अर्ली महाधिवेशनको निर्णय गरे पनि एमालेमा अन्य दलमा मुख्य एजेन्डा बनेको नेतृत्व हस्तान्तरण तथा पुस्तान्तरणको बहस छिटफुट बाहेक हुन दिएको छैन। अहिले 11औं महाधिवेशनको सम्मुखमा रहेका एमालेमा नीति र नेतृत्वको बहस छेड्नेलाई उल्टै झप्पुको चेतावनी दिने गरिएको छ। नेतृत्व तेरिन चाहेका वर्तमान अध्यक्ष केपी ओली स्वयंले आफू विरुद्ध बोल्ने र गतिविधि गर्नेतर्फ इङ्गित गर्दै झप्पुको चेतावनी दिएका छन्। केही दिनअघि विद्युत वर्गसँग अन्तर्क्रियामा आफूले पुनः नेतृत्व लिन चाहनुको कारण उल्लेख गर्दै ओलीले यस्तो चेतावनी दिएका छन्। जब अनुचित ढंगले कब्जा गर्न खोजियो, म पुनर्गठन गरेर अगाडि बढेर एमाले जस्ताको तस्तै जोगाए। माधव नेपालले अहिले समाजवादी पार्टीको झोला प्रचण्ड कहाँ लगेर बिसाइदिए। एमाले त्यस्तै हुन्थ्यो, ध्वस्त पार्थे, त्यस्तो हुन नदिएर मैले जोगाएँ। उनले भने फेरि पनि एमाले जोगाइन्छ, तर बघिनी एमाले चुपचाप बसिरहेको छ भनेर कसैले पनि हात हाल्न खोज्यो भने यस्तो दिन्छु नि झप्पु, ओलीले भनेका थिए। ओली तेस्रो पटक एमालेको नेतृत्व लिन जे गर्न पनि तयार छन्। यसअघि आफ्नो बाटोमा बाधक बन्ने विधानलाई प्रावधान संशोधन गरेर आफू अनुकूल बनाउनु र आफूलाई टक्कर दिने चाल पाएपछि पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सदस्यता रोक्नुले उनी पुनः एमाले अध्यक्ष बन्न जे पनि गर्न तयार छन् भन्ने पुष्टि गरिसकेको छ। भावी नेतृत्वमा टक्कर दिने चाल पाएर अध्यक्ष ओलीले केन्द्रीय कमिटिबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोक्ने निर्णय गराएका थिए। त्यसपछि एमाले भित्रको एउटा पंक्ति भण्डारीलाई सदस्यता दिलाउन पछिल्लो समयसम्म लागि पर्यो, तर अहिलेसम्म सफल हुन सकेको छैन। भण्डारी सदस्यता करिब अघि नबढ्ने निष्कर्षसहित अहिले इतर समूह ओलीसँग प्रतिस्पर्धामा उत्रिने तयारीमा जुटेको छ। भण्डारीकै समर्थनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भावी नेतृत्वका लागि ओलीसँग प्रतिस्पर्धा गर्ने तयारीमा छन्। एमालेकै एक पदाधिकारीका अनुसार केही दिनअघि पोखरेललाई भेटेर पूर्व राष्ट्रपति भण्डारीको अध्यक्षतामा प्रतिस्पर्धाका लागि तयारी गर्न भनेको थिएन। त्यसमा आफ्नो तर्फबाट पुनः सहयोग गर्ने आश्वासन पनि उनले दिएन। यससँगै वरिष्ठ उपाध्यक्ष पोखरेल आन्तरिक तयारीमा जुटेका छन्। एमाले सचिवालयमा बहुमत सदस्य उनकै पक्षमा छन्। पोखरेल सहित उपाध्यक्षहरू युवराज घिमाली, अष्टलक्ष्मी साक्य, रामबहादुर थापा, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत पदाधिकारी ओलीको विपक्षमा रहेका छन्। पोखरेल निकट एक पदाधिकारीले आन्तरिक तयारीमा लागिसकेको बताए। हो, अब ईश्वर पोखरेल अघि बढ्नुहुन्छ, आन्तरिक छलफल भइरहेको छ उनले भने, किनभने केही न केही त निर्विकल्प भन्ने हुँदैन, उहाँ ओलीले बिदा लिनुपर्छ भनेका छौँ। सबैलाई नसमेट्ने ओली प्रवृत्तिले पार्टी नचल्ने ती पदाधिकारीले बताए। सधैँको अहमता, सबैलाई समेट्ने नसक्ने संकीर्ण सोच र अहमता पालिराख्ने उहाँको प्रवृत्ति छ। उहाँको कुरा सुन्ने बानी पनि छैन, छलफल मनै पर्दैन। उनी भन्छन् यो ढङ्गले त पार्टी कहाँ चल्छ, चल्न सक्छ, त्यसकारणले अहिलेको अवस्थामा तपाईँले बिदा लिनुहोस् भनेका छौँ, तर उहाँ मान्नु भएको छैन। त्यसकारणले विकल्प खोज्न लागिरहेका छौँ। महाधिवेशन प्रतिस्पर्धी हुन्छ। आफूले पूर्व राष्ट्रपति भण्डारीको साथ रहने कुरा स्पष्ट रहेको ती पदाधिकारीले बताउँछन्। उहाँ विद्या भण्डारीको साथ सहयोग त रहने भइहाल्यो नि। अहिलेको परिस्थितिमा ओलीभन्दा पोखरेलले नेतृत्वको लागि उपयुक्त पात्र हुने उनको दाबी छ। ती पदाधिकारी भन्छन् अझ भन्ने हो भने ओलीभन्दा ईश्वर पोखरेल निकै परिपक्व मान्छे हुनुहुन्छ। यत्रो वर्ष सङ्घर्ष र योगदान गरेका नेता, विचार विधिको हिसाबले पनि उहाँ सही नै व्यक्ति हुनुहुन्छ। त्यसो त एमालेमा ओलीसँग प्रतिस्पर्धा गर्ने पार्टीबाट घोक्राइन्छन्। सौराको दशौं महाधिवेशनमा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गरेका राहुल पछि पार्टीमा रहन नसक्ने अवस्था बनेपछि बाहिरिएका थिए। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा फर्किएका नेतालाई केही दिनै आश्वासन नदिएको बताएका छन्। घरफर्को अभियान अन्तर्गत रामकुमारी झाँक्री र किसान श्रेष्ठ सहित नेतालाई पार्टीमा स्वागत गर्दै ओलीले यस्तो बताएका छन्। आफूले आह्वान गरे पनि उनीहरूकै सक्रियताले पार्टीमा आएको भन्दै ओलीले केही पनि दिन्छु नभनेको बताएका छन्। कुनै वरीयता पद दिन्छु भनेको छैन। एमाले निर्णायक शक्ति बनाउन उहाँहरू आउनु भएको छ। उहाँहरूले कुर्सी नभएर चकटीमा नभए भुइँमा बसौँला, पार्टी गन्तव्य हेरेर आएको भन्नुभएको छ। त्यसलाई पार्टीले आधार गर्छ ओलीले भनेका छन्।
त्यस्तै हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव छैन। मौसम पूर्व अनुमान महाशाखाका अनुसार कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, पहाडी तथा हिमाली भूभाग आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा छ। दिउँसो कोशी प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। राति गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। बेमौसमी वर्षाका कारणले जिल्लाको करिब 10,000 हेक्टर भन्दा बढी धान बालीमा क्षति पुगेको छ। जिल्लाको 8 नगरपालिका र 9 गाउँपालिका गरी 17 स्थानीय तहमा कृषि शाखाले संकलन गरेको प्रारम्भिक विवरण अनुसार करिब 10,728 हेक्टर क्षेत्रमा रहेको धान बालीमा क्षति पुगेको छ। कृषि शाखाबाट प्राप्त विवरण अनुसार लाहान नगरपालिकामा सबैभन्दा बढी 2,232 हेक्टर, औरही नगरपालिकामा 1,385 हेक्टर र नरहा गाउँपालिकामा 800 हेक्टर क्षेत्रमा धान बाली क्षति पुगेको छ।